नमस्कार। आज हामी कक्षा 5 सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 3 अन्तर्गत नागरिक चेतना, कर्तव्य र अधिकार अन्तर्गत पाठ 1 सम्पदाको संरक्षण गरौँ भन्ने पाठको अभ्यासका प्रश्नहरूको उत्तर लिएर आएका छौँ। तलका प्रश्नको उत्तर दिनुहोस् भनेर छ। प्रश्न नम्बर क मा दिएको छ प्रश्न, हामीले हाम्रा सम्पदाको संरक्षण किन गर्नुपर्छ? हामीले किन सम्पदालाई संरक्षण गर्ने त भन्ने कुरा छ यो प्रश्नले सोधेको। हामीले हाम्रा सम्पदाको संरक्षण निम्न कारणहरूले गर्नुपर्छ। निम्न कारणहरूले हामीले सम्पदाको संरक्षण गर्नुपर्ने रहेछ। सांस्कृतिक पहिचान र धरोहर जोगाउन। हामीले सांस्कृतिक पहिचानहरू जोगाउनुपर्छ, धरोहरहरू हाम्रो जोगाउनको लागि सम्पदाको संरक्षण गर्नुपर्ने रहेछ। अर्को, धार्मिक तथा ऐतिहासिक महत्त्व कायम राख्न। हामीले हाम्रा जति पनि धार्मिक ऐतिहासिक महत्त्वहरू छन् त्यसलाई कायम राख्न पनि सम्पदाको संरक्षण गर्नुपर्ने रहेछ। त्यसै गरी अर्को छ पर्यटन विकास गरी अर्थतन्त्रलाई सबल बनाउन। हाम्रो पर्यटनको विकास गर्ने, पर्यटकहरूलाई हाम्रो नेपालमा आउँ आउँ बनाउने र हाम्रो अर्थतन्त्रलाई सबल बनाउने, बलियो बनाउने काम पनि सम्पदाको संरक्षणले गर्दा हुन्छ। किनभने सम्पदा हेर्न नै पर्यटकहरू आउने गर्दछन्। त्यसै गरी भावी पुस्तालाई हाम्रो संस्कृति र इतिहास हस्तान्तरण गर्न, भविष्यमा आउने जुन हाम्रा पिँढी हुन्छन् अथवा भावी पुस्ताहरू हुन्छन् उनीहरूलाई हाम्रो संस्कृति र इतिहास हस्तान्तरण गर्ने, हाम्रो संस्कृति यस्तो थियो, इतिहासमा यी कुराहरू थिए भनेर उनीहरूलाई पछिसम्म पनि के अरे त्यसको संरक्षण गर्नलाई हाम्रो सम्पदाको संरक्षण गर्नुपर्छ। त्यसै गरी वातावरण संरक्षणमा सहयोग पुर्याउन, हामीले हाम्रो वरिपरि रहेको जुन वातावरण हुन्छ त्यसलाई संरक्षण गर्न पनि सम्पदाको संरक्षण गर्नुपर्ने रहेछ। प्रश्न नम्बर खमा छ, वृक्षारोपणबाट कुन कुन सम्पदाको संरक्षणमा सहयोग पुग्छ? वृक्षारोपणबाट निम्न सम्पदाहरूको संरक्षणमा सहयोग पुग्छ। हाम्रा विभिन्न सम्पदाहरू हुन्छन् हैन, ती सम्पदाहरूलाई हामीले वृक्षारोपणबाट संरक्षण गर्न सकिने रहेछ। पहिलो छ प्राकृतिक सम्पदाहरू। अब प्राकृतिक सम्पदाहरू भन्ने बित्तिकै हाम्रो वरिपरि रहेको जमिन, पहाड, खोला, नाला, नदी, जङ्गल, ताल, राष्ट्रिय निकुञ्ज आदि अरू पनि हुन्छन् हैन। थुप्रै प्राकृतिक सम्पदाहरू हाम्रो वरिपरि रहेका हुन्छन्, तिनीहरूको संरक्षणमा सहयोग पुग्दो रहेछ वृक्षारोपणले है। त्यसै गरी धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको पनि संरक्षण हुँदो रहेछ, जस्तै मठ, मन्दिर, गुम्बा, मस्जिद हैन, यिनीहरूको संरक्षणमा पनि वृक्षारोपणले मद्दत गर्दो रहेछ। जस्तै हामीले वृक्षारोपण गरिएन भने मन्दिरहरूमा पहिरो जाने, मन्दिरहरू भत्कने, गुम्बाहरू भत्किने हुन सक्दो रहेछ। त्यसै गरी ऐतिहासिक सम्पदाहरू, ऐतिहासिक सम्पदाहरूमा पनि दरबार पर्छ, किल्ला, सङ्ग्रहालय, गढी हैन, यिनीहरू पनि संरक्षण गर्न सकिने रहेछ वृक्षारोपणबाट। यसरी वृक्षारोपणबाट प्राकृतिक सम्पदाहरूको, धार्मिक तथा सांस्कृतिक सम्पदाहरू र ऐतिहासिक सम्पदाहरूको संरक्षणमा सहयोग पुग्ने रहेछ। सम्पदा संरक्षणबाट हुने फाइदाहरूको सूची तयार पार्नुहोस्। हामीले सम्पदा संरक्षण गरियो भने के के फाइदा हुन्छ त हामीलाई, हेर्नुहोस् है। सम्पदा संरक्षणबाट हुने फाइदाहरू यस प्रकार छन्। पर्यटन विकास भई रोजगारी र आम्दानीमा वृद्धि हुन्छ। जब हामीले सम्पदाहरूको संरक्षण गरिन्छ, पर्यटकहरू त्यही सम्पदाको अवलोकन गर्न, हेर्न आउँछन् र रोजगारी हुन्छ, त्यसले रोजगारी मिल्छ मानिसहरूलाई र आम्दानीमा वृद्धि हुन्छ। त्यसै गरी सम्पदाको हामीले संरक्षण गरियो भने, अहिले हामीले तिनवटा सम्पदाका कुरा गऱ्यौँ, ती सम्पदाहरू संरक्षण गरियो भने वातावरण स्वच्छ र सफा पनि हुन्छ। वातावरण के हुन्छ? स्वच्छ र सफा हुन्छ। आफ्नो क्षेत्रको पहिचान हुन्छ, हाम्रो ठाउँमा यो चिज यहाँ छ भनेर। जस्तै पोखरा भन्यो भने हाम्रो फेवाताल, बेगनासताल, महेन्द्र गुफा यस्ता को पहिचान हुने गर्छ। त्यसै गरी विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। जब पर्यटकहरू नेपालमा घुम्न आउने गर्दछन्। तिनीहरूबाट हाम्रो नेपालमा के हुँदो रहेछ? आम्दानी हुने रहेछ। त्यसै गरी हाम्रा परम्परागत मूल्य मान्यता र संस्कृति जोगाउँछ। हाम्रो परम्परागत मूल्य मान्यताहरू के के छन्? संस्कृति, वेशभूषा, रहनसहन, चालचलन के के छन्, तीलाई हाम्रो भावी पुस्तालाईसम्म जोगाउने काम सम्पदा संरक्षणबाट हुने गर्दछ। त्यसै गरी अर्को दिगो विकास हुन्छ। दिगो विकास भनेको लामो समयको लागि हुने विकास हैन, त्यो काम पनि सम्पदा संरक्षणले हुँदो रहेछ। त्यसै गरी विश्व सामु परिचित गराउँछ। हाम्रो सम्पदाहरूको हामीले संरक्षण गरियो भने हाम्रा सम्पदाहरू विश्वमाझ परिचित हुन्छ, धेरैलाई हाम्रा सम्पदाहरूको बारेमा जानकारी हुन्छ है त। अर्को छ आलमदेवी मन्दिरको संरक्षणमा प्रयास गरिएका प्रयासहरू उल्लेख गर्नुहोस्। हेर्नुहोस् है त, यो पाठमै भएका कुराहरू हुन्। आलमदेवी मन्दिरको संरक्षणमा गरिएका प्रयासहरू यस प्रकार छन् भनेर यो पाठमा भएका कुराहरूलाई बुँदागत रूपमा यहाँ प्रस्तुत गरिएको छ। स्थानीय युवाहरूले स्वयंसेवकका रूपमा काम गर्ने व्यवस्था। त्यहाँ चाहिँ स्वयंसेवक भनेको त निःशुल्क, पैसा नलिइकन स्वतःस्फूर्त रूपमा म यो काम गर्छु भनेर गर्ने, त्यस्ता स्थानीय युवाहरूले चाहिँ स्वयंसेवकको रूपमा काम गरेका छन् आलमदेवी मन्दिरको संरक्षणका लागि हैन। अर्को छ मन्दिर नजिकै मेला स्थल बनाइएको छ, पिउने पानीको व्यवस्था गरिएको छ, यहाँ शौचालयको व्यवस्था गरिएको छ, जसले गर्दा आलमदेवी मन्दिरमा मानिसहरू के अरे जो आउँछन् पर्यटकहरू अथवा त्यहाँ मन्दिरको दर्शन गर्न आउने दर्शन गर्ने दर्शनार्थीहरू हुन्छन्, उनीहरूलाई पिउने पानीको व्यवस्था राम्रो हुने भयो, शौचालयको व्यवस्था राम्रो हुने भयो। त्यसै गरी मन्दिरको मर्मत सम्भार पनि मर्मत सम्भारको पनि प्रयास गरिएको छ। भित्ता तथा पेटी मर्मत र रङरोगन। अब त मन्दिरको मर्मत सम्भारमा के के गरिएको छ त? भित्तामा, पेटीमा मर्मत गरिएको छ अनि त्यसपछि त्यसलाई राम्रोसँग रङरोगन पनि गरिएको छ। त्यसै गरी मन्दिर वरिपरि बार लगाइएको। अब मन्दिरमा हैन गाईबस्तुहरू आउलान्, विभिन्न मानिसहरू आएर फोहोर मैलाहरू गर्दैलान् भनेर त्यहाँ बार पनि लगाइएको छ। र अर्को मन्दिर वरपर रहेको सामुदायिक वनको खाली जग्गामा वृक्षारोपण। मन्दिरलाई बाढी पहिरो आउनबाट जोगाउनको लागि हैन, मन्दिरलाई हरियाली बनाउनको लागि, सुन्दर शान्त बनाउनको लागि त्यहाँ वृक्षारोपण गरिएको छ। त्यसै गरी वन संरक्षण समितिद्वारा सक्रिय काम। त्यहाँको त्यो वन संरक्षण समितिले आलमदेवी मन्दिरको संरक्षणमा सक्रिय रूपमा काम गरेको छ। हस्, आजलाई यति गरौँ। धन्यवाद।